गर्मी छ हौ साथीहरू। हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई कहिलेकाहीँ मुकबाङ गर्ने भ्लगमा, हङछेन भ्लगमा। आज चाहिँ मेरो साथीहरू यो खोर्सानी भइगयो, यहाँ सलाद छ काँक्राको, यो फर्सी र आलुको सब्जी बनाएको छु, यो निङ्गुरे बनाएको छु, अनि यहाँ चटनी भइगयो। आज चाहिँ ब्रोइलर कुखुराको मासु फ्राई गरेको ग्रेभी स्टाइलमा। यस्तै हो साथीहरू, कहिलेकाहीँ मुकबाङ लिएर आउँछु। आजभोलि घर रुँगिरहेको छु, त्यही भएर कहीँ जानु पाएको छैन बाहिर पनि। अनि साथीहरू, एकपट्टि लसुन घर रुँगाइ परेको छ, त्यही भएर मुकबाङ आएको आएको छ आजकल। अब एक दुई दिनपछि फेरि बाहिरको भ्लग लिएर आउनेछु साथीहरू। अब भिडियो त हाल्नै पर्यो साथीहरू, त्यही भएर पनि यो चाहिँ मैले भुटेको भात बनाएको है साथीहरू। रेस्टुरेन्टमा फ्राइड राइस, गाउँले पारामा भुटेको भात। ल त साथीहरू, निकै भोक लागेछ मलाई, एकदम हरर भइरहेछ। तपाईँहरूले त लिइसक्नुभयो होला। आज चाहिँ आलु र फर्सीको एकदम स्पाइसी बनाएको छु, सुकेको खोर्सानी छवटा हालेर। ल त साथीहरू, आज्ञा दिनुहोस्, खाना गइरहेको छु, भोक पनि टन्नै लागेछ। अति स्पाइसी भएछ यो साथीहरू। छवटा खोर्सानी सुकेको हाल्दैन।
पानी चाहिँ मलाई बोतलमा सजिलो लाग्छ साथीहरू। हड्डीले यहाँ नङै गाडियो, नङमै गाडियो हड्डी।
भेरी टेस्टी साथीहरू। मेरो मुकबाङ त हेरिहाल्नु भयो होला, के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको मुकबाङबाट बिदा हुँदैछु। फेरि नेक्स्ट मुकबाङ लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु भन्दै आजलाई बाई बाई साथीहरू। Thank you for watching. Very tasty.